सायद यसरी भेट्थेन होला, यो प्लेटफर्ममा आउँथेन होला, डिएक्सन भन्ने के हो थाहा थिएन होला, शोक भोग र रोगले हामी तर्किराखेको हुन्थ्यो होला, हो कि होइन?
हो।
डिएक्सन जोइन गरेको एक साल भयो, अहिलेसम्म एउटा पेलको पनि खाएको छैन। धन्यवाद दिन चाहन्छु यसलाई। किन म एक सालमै हिजोको दिनमा म पनि एउटा ब्ल्याङ्केट मुनि सुतेर नेट चलाउँथेँ, ल्यापटप किनेको थिएँ, 700-800 को मोबाइल चलाउँछु, ल्यापटप चलाउँछु, तर यो पैसाहरू खेर किन डाउनलोड गर्थेँ नचाहिने मुभिसहरू, राम्री राम्री केटीहरूलाई रिक्वेस्ट पठाउँथेँ, च्याट गर्थेँ। तर तपाईँको जिबी, तपाईँको मोबाइल, तपाईँको ल्यापटप, तपाईँको आफ्नो मेहनतले कमाएको यत्रो सम्पत्ति बनाउनु भएको छ भने त्यसलाई चाहिँ सदुपयोग राम्रो ठाउँमा किन गर्नुहुन्न? र त्यही बाटोमा म पनि हिजो, म लक्ष्मण यादव, म पनि हिजो त्यही बाटोमा घुमिराखेको थिएँ। तर आज मलाई आफ्नो साना साना टाइमलाई पनि महत्त्वपूर्ण म दिइराखेको छु। जुन मैले मोबाइल किनेको छु, यो मोबाइलको पैसा पनि म निकाल्न चाहन्छु डिएक्सनबाट। जुन मैले ल्यापटप चलाइराखेको छु त्यो नराम्रो मुभिसमा होइन, आज डिएक्सनको कुनै सेमिनार, डिएक्सनको कुनै फाउन्डर्स, डिएक्सनको कुनै लिडरलाई डाउनलोड गरेर म हेर्न काम गरिराखेको छु। किन? मलाई पनि एउटा सक्सेसफुल मान्छे बन्नु छ, हो कि होइन?
हो।
तपाईँले चाहनुहुन्छ खुसी, सुख समृद्धि र खुसी हामी तिनटै छ यसमा डिएक्सनमा। यदि चाहनुहुन्छ भने यो सेमिनार सिद्ध्याएर तपाईँहरू रुममा जान बित्तिकै ब्ल्याङ्केट मुनि होइन, एउटा मैदान, एउटा प्लेटफर्म खोजेर साथीहरू भेला पारेर डिएक्सन के हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ एक्सप्लेन गराउनुहोस्। बाटोमा हिँड्दा हिँड्दै साथीहरूलाई ब्ल्याक कफी बाँड्दै गर्छु मैले। अझै पनि 4-5वटा डिब्बा त मेरो महिनामा त्यत्तिकै सिद्धिन्छ। डिएक्सनको कुरा गर्न टाइम छ भने एक्सप्लेन गरेँ 5 मिनट, यदि छैन भने नभएको खाऊ एउटा पिस। कार्ड पनि सँगसँगै कार्ड पनि दिएँ, मिठो लाग्यो। ओहो लक्ष्मण सर कताबाट ल्याउनु भयो यस्तो दामी कफी छ। अनि त्यहाँबाट त उसले कल गर्यो नि त। अब त्यसपछि डिएक्सनको बारेमा खुल्ला मैदान, जब तपाईँले कसैलाई एक्सप्लेन गर्नुहुन्न भने तपाईँको लाइफमा फ्रेन्ड्स, मित्र कोही पनि छैन। तपाईँ एक्लै ब्ल्याङ्केट मुनि सुत्नुहोस्, मजाले मोबाइल चलाउनुहोस्, अल्लो रुमको पल्लो रुमको साथीलाई पनि थाहा हुँदैन रमेश र लक्ष्मण यादव कता छ। साउदी अरेबियामा तपाईँहरू हामीले एउटा पैसाको लागि आएको छौँ, श्रीमती छोराछोरी बुवा मम्मीको खुसीको लागि आउँछ भने यहाँ आएर हामी नेपालीहरू रक्सी तास नराम्रो फिल्म मुभिज डाउनलोड गरेर त्यसमा समय बिताइराखेको छौँ। आफ्नो मेहनतले के पनि गरेको छैन हामीले। साइडमा जान्छ काम गर्नलाई, फोरम्यानले पछाडि छ, अगाडि फोरम्यान छ, इन्जिनियर छ, उसले बताइदियो यो काम गर भनेर उसले भनेको ठाउँ हामीले गएर गर्ने हो। छोड्दै भनेपछि छोडिदिने हो, जा भनेपछि जाने हो। भनेपछि तपाईँहरूको माइन्ड खोइ युज गर्नुभएको छैन नि त, गर्नुभएको छ? छैन। त्यसैले माइन्ड हाम्रो एउटा समुद्र, एउटा सागर छ, यसमा एउटा सानो खोपरी नहेर्नुहोस्, धेरै कुरोहरू छ यसमा। यदि तपाईँ हामीले यसलाई युज गर्नु सक्नुभयो भने धेरै कुरो निकाल्न सक्नुहुन्छ योबाट। र पैसा अहिलेको जमानामा बाटोमा छ, बाटोमा छ, यसरी टिप्नु जानु पर्यो मात्रै। पैसा मेहनतले होइन, मेहनतले कमाउनुहोस्। सुख तपाईँको पछाडि पछाडि झल्किन्छ, सुख खोज्दै आउँछ तपाईँलाई। र डिएक्सनको मिसन पनि त्यही हो, सुख समृद्धि र खुसी। स्वास्थ्यमा लाभ लिनुहोस्, सँगै समृद्धि पनि आउँछ। र यो दुईटा छ भने खुसी त आफै हुन्छ, हो कि होइन?
हो।
किनभने एउटा बल्ब लाइट फ्युज भयो भने केबुलले कहिले पनि उज्यालो दिँदैन, बल्बै चाहिन्छ, हो कि होइन?
हो।
त्यस कारणले घर परिवारमा यदि स्वास्थ्य हुनुहुन्छ भने तपाईँले हस्पिटल जाने जुन पैसा छ, हस्पिटलमा दिने वेस्ट गर्ने पैसा छ, तपाईँको त्यो समृद्धितिर जान्छ र तपाईँको सपनालाई गिफ्टमा चेन्ज गरिनेछ। तपाईँले लाइफलाई चेन्ज गरेर तपाईँलाई खुसीमा परिवर्तन गर्नुहुन्छ। Good morning. Good morning DXN.
Good morning.
र डिएक्सन प्रोडक्ट राखेर प्रोडक्ट खाएर त्यतिकै हुँदैन।
कसरी बनाउने हो? मेरो ब्रान्चमा जिद्दामा 5-5 साल भइसकेको छ, प्रोडक्ट खान्छ खान्छ, 5 साल पुग्नु भएछ, 6 बाँकी छ, 200-300 बाँकी छ स्टार एजेन्ट बन्नुमा। कति वर्ष भयो? 5 वर्ष। त्यसका बाजे के समातेर बस्नुभएको छ अरे? म लक्ष्मण यादव 3 महिनामा स्टार एजेन्ट बनेको हो। 3 महिनामा मैले स्टार एजेन्ट बनाउनु भयो। म आफ्नो डाउनलाइनलाई पनि 4 महिना, म 4 महिना जब मेरो भयो, आफ्नो डाउनलाइनलाई पनि मैले स्टार एजेन्ट बनाएँ। मेरो लाइनमा अहिले 6वटा स्टार एजेन्ट छ, तर डाइरेक्ट छैन। डाइरेक्ट हुन्छ भने डायमन्ड पनि भन्न सक्छ, तल तल छ।
डायमन्ड बनेको
तर हामीले वास्तविकमा ब्ल्याङ्केट मुनि सुतेर होइन, डिएक्सन गर्न आएको छौँ नि त। हिजो मैले अस्ति जिजानबाट आउँदाखेरि, जिद्दाबाट आउँदाखेरि यो एरियामा डिएक्सन कता हो, छ कि छैन पनि मैले नेटमा सर्च गरेर पनि त्यसका बाजे यहाँको लोकेसन दिन्थेन, छैन।
छैन छैन।
कहाँ यहाँबाट रियाद देखाउँछ त कहाँ जिद्दा देखाउँछ नेटमा।
नेटमा यहाँको
पछि कहाँ कहाँबाट रियाद फोन गरेर, जिद्दा फोन गरेर कहाँ कहाँबाट फेरि सानुको नम्बर पाएँ। पछि उहाँ आएर उहाँको नाम लिएँ, नाम भेट्नुभयो रमेश सरको नम्बर पनि भेटाएँ। कल गरेँ पनि उहाँलाई कुरा सुरासुरा गरेर फेरि फर्केर गएको मैले। मलाई चाहना छ नि त, डिएक्सन गर्न मलाई चाहना छ नि त, र मलाई भविष्यमा के गर्नु छु र आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि पनि म के गर्छु भन्ने एउटा चाहना छ नि। र त्यो चाहना तपाईँ हामी सबै युवकमा छ। तपाईँ हामीले पैसा कमाउनुहुन्छ, तर पैसालाई सदुपयोग गर्ने ठाउँ तपाईँहरूले रोज्नु भएको छैन। लापरवाही। होटलमा जानुहुन्छ, महँगा महँगा खानाहरू खानुहुन्छ, तर सब केमिकल हो, सब केमिकल हो। अझै पनि तपाईँ हाम्रो आयु 120 वर्षको छ, तर हामीले केमिकल खाना खाएर 60 वर्ष मात्रै, 50 वर्ष मात्रै, 70 वर्ष मात्रै बुढो हुन्छौँ। सोच्ने शक्ति हुँदैन, काम गर्न शक्ति हुँदैन, हो कि होइन?
हो सर।
त्यस कारण हामी भनेको नेचुरल खाना आजकल कतै पनि पाउँदैन। त्यस कारणले हाम्रो प्रडक्ट भनेको नेचुरल अर्ग्यानिक हो। र विश्वमा यदि अर्ग्यानिक हुन्थेन भने विश्वमा यसलाई मन पराउँथेन होला। र आज साउदी जस्तो ठाउँमा छ भने हामी आँखा बन्द गरेर पनि खानुहुन्छ, हो कि होइन?
हो।
त्यस कारण त्यसरी विश्वास गर्नुपर्छ। सबभन्दा पहिला विश्वास। यदि हामीसँग आफू आफ्नो विश्वास छैन भने हामी जिन्दगीमा पनि केही पनि गर्न सक्दैनौँ। तपाईँ लाखै रुपियाँ किन नकमाउनु, लाखै रुपियाँ कमाउनुहोस्, तर लाइफमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। तपाईँ 20,000 मात्रै कमाउनुहोस्, तपाईँमा आफूमा विश्वास छ भने, तपाईँ आफूमा सन्तुष्ट हुनुहुन्छ भने जे पनि गर्नु सक्नुहुन्छ। र म लक्ष्मण यादव यही दुई शब्द टुङ्ग्याउन चाहन्छु हजुरहरूको माझबाट। अरू पनि हाम्रो कार्यक्रम पनि बाँकी छ। फेरि म के आग्रह गर्न चाहेँ भन्दाखेरि हजुरहरूलाई जहाँ हुनुहुन्छ, जुन ठाउँमा पनि हुनुहुन्छ, प्लिज यदि सक्नुहुन्छ भने फ्राइडेको आफू पनि आउनुहोस्, इष्टमित्रहरूलाई पनि लिएर आउनुहोस् र उहाँहरूलाई चाहिँ यहाँ बस्न लाउनुहोस्। यहाँबाट केही बोल्नुभयो भने, केही सिकाउनु भयो भने धेरै कुरो उसको दिमागमा घुस्छ। तर हामीले जति पनि मैले भने अघि उहाँ सरलाई भने, हामी जतिसुकै होस्टेल मिटिङ गर्दाखेरि होस्टेल मिटिङलाई तपाईँ एकदम कराइराख्नुपर्छ होइन, तर एउटाले चाहिँ मोबाइलमा व्यस्त छ, यतातिर अर्कोले उतातिर फर्केर होइन, अर्कोले इयरफोन लगाएर गाना सुनिराखेको हुन्छ होइन। होस्टेल मिटिङमा तपाईँ हामीले सक्सेस गर्न सकेनौँ र उहाँहरूको रुममा चारैतिरको म्यानको कुराहरू चाहिँ घुमिराखेको हुन्छ। त्यस कारणले हामी यहाँ ल्याउनु भनेको एकदम महत्त्वपूर्ण कुरो हो। हामी यहाँ ल्याएर उहाँहरूलाई चाहिँ सिकायो भने उहाँहरूको दिमागमा छिटो घुस्ने हो र उहाँहरूलाई चाहिँ बाटो देखाउँदै गयो भने तपाईँ हामी सँगसँगै उहाँ पनि एउटा लिडर हुन्छ भोलिको दिनमा। र यही नै आग्रह गर्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ, जे ठाउँमा हुनुहुन्छ, डिएक्सनलाई सम्झिराख्नुहोस्। बिहान बेलुकी हाम्रो प्रोडक्टहरू सबै छ, साबुन, तेल, ओइल वगेरा, कफी, चिया खानुहुन्छ नि होइन। मेरो गाडीमा चिसो पानीमा एनी टाइम मैले बोतलमा घोलेर गाडीमै राखेको हुन्छु मैले होइन। र मेरो घरमा हिजोको दिनमा प्रत्येक महिना 20,000 25,000 हस्पिटलमा राख्थेँ भने आज त्यो 20,000 25,000 मेरो सेभिङ भइरहेको छ। बुवा, मम्मी, छोरा, छोरी, श्रीमती सबै खान्छ, सबै खान्छ। हिजोको दिनमा मेरो बुवा नेगेटिभ हुनुहुन्थ्यो, आरजिजेल होइन नेपालमा आरजिजेल दिँदाखेरि क्याप्सुल आउँछ, त्यसमा त पाउडर जस्तो छ होइन, यसले त मलाई मार्न खोजेको होइन छोरोले, बुवाले त्यत्रो नेगेटिभ, छोरोमाथि विश्वास नगरेको।
हजुर।
ढेकी छोरोले दुनियाँलाई एक्सप्लेन गर्नेछ, आफ्नै छोरोमाथिको चाहिँ के हो, पोइजन त होइन। यत्रो नेगेटिभ मम्मीले खानुहुन्थ्यो, बुवा श्रीमतीले खानुहुन्थ्यो। मेरो 2.5 वर्षको छोरा छ, उसलाई पनि मैले आरजिजेल बिहान खुवाउँछु, आरजी होइन जिएल, बिहान हाफ क्याप्सुल, बेलुका हाफ क्याप्सुल उहाँले छोरोले मैले दिइरहेको छु। नानी छ मेरो अहिले 8 महिनाको, उसलाई मैले अलिक थोरै त्यो गाईको दुध हुन्छ नि होइन, त्यसमा मैले कोकोजी मिसाएर थोरै थोरै श्रीमतीलाई खुवाउनु भनेको छु। कोकोजी, छोरा कोकोजी खान्छ। र यो कोकोजी भनेको बच्चाहरूको लागि जुन हामीले मेडिकलमा गएर, सपमा गएर चाहिँ होर्लिक्स, बेबे होर्लिक्स, के के जुनियर होर्लिक्स भन्छ नि, तिनीहरूलाई हामीले लिँदा भयो र एक्सपेन्सिभ पनि छ होइन, लिएर बच्चाले खुवाउँदा पनि त्यो त एकदम केमिकल हो, त्यो बच्चाले फुर्ती दिन्छ होइन, सर्लक्कै बढाउँछ होइन। र उसले चाहिँ के गर्छ भन्दाखेरि शरीरमा, मानसिकमा जो यसमा छ कोकोजीमा, त्यो चाहिँ त्यसमा छैन। कोकोजी खुवाउँदाखेरि पाएको बच्चाहरूको नानीहरूलाई माइन्डको विकास हुने हो, शरीरको ग्रोथ बढाउने हो होइन, जुन हड्डीहरू हुन्छ हड्डीहरूलाई बलियो बनाउने हो। भोलि गएर त्यो मान्छे एकदम फिटनेस बढी हुन्छ उसको।